दर्शकवृन्द, देखाइएको दृश्य जिल्ला प्रशासन कार्यालय बाँकेको हो, जहाँ आज ज्ञापन पत्र बुझाउन नेपाल कपडा तथा सिलाई व्यवसायी सङ्घका सदस्यहरू, मेम्बरहरू र सिलाई व्यवसायीहरू पुगेका थिए, जो पीडित छन्। आफ्नो पीडा लिएर सम्बन्धित जिल्ला प्रशासन वा जिल्ला प्रमुख मार्फत केही समाधान हुन्छ कि भन्ने आशका साथमा पुगेका छन्। यो समस्या आजको मात्रै नभएर विगतदेखिकै हो। हाम्रो बालबच्चाहरू यहाँका बोर्डिङहरू स्कुलहरूमा पढाइ गर्छन्, तर सो पढाइ गर्ने बेलामा लाग्ने ड्रेस, स्टेसनरी, पुस्तक लगायत कपी कलम लगायतका विषयवस्तु या सब वस्तुहरू खरिद बार्डर पारी हुन्छ। सस्तो पर्छ, सुलभ पर्छ भनेर त्यहाँबाट खरिद गर्छ, तर त्यस विषयमा प्रशासनले चासो नदिएकै देखिन्छ। उक्त पीडा आज पुनः सिलाई व्यवसायीहरूले पनि पोख्न सुरु गरेका छन्। विगतमा गभर्मेन्टहरूले पोख्दै आएका पीडा आज सिलाई व्यवसायीहरूले पनि पोखेपछि त्यसको कतिसम्म भ्रष्टाचारयुक्त रहेछ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। नेपालमा विद्यार्थी पढाउने, नेपाली शिक्षक हुने, नेपाली शिक्षकलाई हामीले पैसा दिने, नेपाली विद्यालयमा हामीले पैसा दिने, तर त्यसको ड्रेसको बेलामा फाइदा भारतका व्यवसायीहरूले लिने गरेको हुँदा यो पीडा आज बाहिर आएको छ र यो समस्या समाधानको लागि जिल्ला प्रशासन प्रमुखज्यू मार्फत छिटो छरितो समाधान होस् भन्ने यी व्यवसायीहरूले आज ज्ञापन पत्र बुझाएर आफ्नो समस्या समाधानको लागि पहल गर्न अनुरोध गरेका छन्।
अरे देखिन्न देखिन्न, त्यो फुल बगैँचाले
भाइको ब्यानर आइसकेको छ।
पढेर सुनाउनु पर्ने कि कसो?
यहीँ पढेर सुनाइदिउँ माथि।
सन्चै सम्पूर्ण नमस्कार। मेरो नाम चाहिँ रिता देवी चन्द, नेपाल कपडा सिलाइ व्यवसायी सङ्घको बाँके जिल्ला सचिव।
ए भाइ।
आज हामीले सिलाइ सम्बन्धी केही मागहरू राखेर एउटा ज्ञापन पत्र बुझाउन गइरहेका छौँ जिल्ला प्रशासन कार्यालयलाई। मानव सभ्यताको विकासको चरणमा वस्त्रालयबाट उत्पादित वस्त्र पूर्ण तयार अवस्थामा नआउने हुँदा प्रत्येक
अलि जोरसँग।
ब्यानर अलि माथि उठाउनुपर्छ कि
मानिसलाई आफ्नो चाहना अनुसारको वस्त्र तयार गर्न जान्ने मानिसको सुरुवात सँगसँगै वस्त्र तयार गर्नको लागि सिलाइ व्यवसायहरूको सुरु भएको हो।
होइन, अहिले अगाडि ल्याउनुहोस्।
सिलाइ व्यवसायको हक हित र संरक्षण स्वनिर्वाहको निम्ति नेपाल कपडा तथा सिलाइ व्यवसायी सङ्घको स्थापना भएको हो। पेसा तथा व्यवसायलाई नेपाल देशमा आम नागरिक तथा अन्तर्राष्ट्रिय स्तरमा समेत पुर्याउनको लागि नेपाल कपडा तथा सिलाइ व्यवसायी सङ्घलाई चिनाउन र संस्थागत विकासको निम्ति अति आवश्यक रहेको विषयलाई नेपाल कपडा तथा रहेको छ भने छाता संस्था नेपाल कपडा तथा सिलाइ व्यवसायी महासङ्घ 2075मा स्थापना भएको छ। सम्पूर्ण स्तर सिलाइ व्यवसायहरूले व्यवसाय दर्ता गरी सरकारलाई कर तिरी राज्यलाई आर्थिक रूपमा सहयोग पुर्याउँदै आइरहेको विदितै छ। सम्पूर्ण व्यवसायहरूले आफ्नो व्यवसायमा धेरै समस्या
बोकेर।
ऋण पनि सरकारी निकायबाट कुनै प्रकारको घर भाडा वृद्धि, बैङ्कको चर्को ब्याज र सरल रूपमा ऋण नपाउने कारणले व्यवसाय आज धराशयी बन्दै गएको छ। अवस्था सबैलाई सर्वविदितै छ। यो सबै सँगै अहिले यति डरलाग्दो समस्या हाम्रो सामु रहेको छ। विगत केही समयदेखि नेपालगञ्ज महानगरपालिका, कोहलपुर नगरपालिका समेतका पालिका गाउँपालिकाभित्र रहेका सरकारी विद्यालय तथा क्याम्पस साथै निजी विद्यालय तथा कलेजहरूको पोसाक निश्चित तोकिएको ठाउँमा गोप्य सम्झौता एवं कमिसनको कारणले सिन्डिकेट प्रणालीमा भएको हुँदा सम्पूर्ण सिलाइ व्यवसायहरू धराशयी भई बन्द हुने अवस्थामा सिर्जना भएकोले उक्त प्रणालीलाई अन्त्य गर्नको निम्ति हामी सम्पूर्ण यस नगरपालिका स्थापित व्यवसायीहरूबाट विनम्र निवेदन गरेका छौँ। उपभोक्ता, अभिभावक र विद्यार्थीले आफू खुसी ठाउँमा सिलाउन पाउनु ठगिने प्रविधि गुणस्तरीय कपडालाई सिलाइ तथा नपाउनु सबैलाई जानकारी भइसकेको विषय हो। जिल्लाभित्र रहेका सम्पूर्ण सरकारी तथा निजी विद्यालय साथै कलेज ड्रेस पोसाक सिलाउनको लागि एक पद्धतिको हुनुको साथै खुल्ला रूपमा सबै ठाउँमा सिलाउन पाइने व्यवस्था हुनुपर्ने माग राख्दै सम्पूर्ण सिलाइ व्यवसायीहरूका लागि महत्त्वपूर्ण सुझावसहितका बुँदाहरू यस प्रकार छन्।
बहुत पसिना निक्ल्यो।
विद्यालय तथा क्याम्पसका पोसाक ड्रेस सिलाउनको लागि गोप्य सम्झौता अर्थात् टेन्डरको अन्त्य हुनुपर्ने। गोप्य सम्झौताको आधारमा पोसाक तयार गर्दा कपडा तथा सिलाइको गुणस्तर कमी आएको कारणले उपभोक्ता ठगिनबाट जोगाउन पनि टेन्डरको अन्त्य हुनुपर्ने। विद्यालय तथा कलेजको प्रत्येक वर्ष पोसाकको रङ परिवर्तन गरिरहेको रहने हुँदा पोसाक ड्रेसको नमुना सबैले देख्ने गरी सूचना पाटीमा राखिदिनुपर्ने। विद्यालय तथा कलेजको पोसाक ड्रेस परिवर्तन गर्नुपर्नेमा वार्षिक अन्तिम परीक्षा अगावै सूचना पाटीमा अभिभावक विद्यार्थीले देखी गरी नमुना राख्नुपर्ने, साथै इच्छुक व्यवसायीहरूलाई समेत जानकारी गराउनु पर्ने। नेपाल कपडा तथा सिलाई व्यवसायी संघ बाँके जिल्लाका अध्यक्षज्यूलाई यो ज्ञापन पत्र हामीले
अरू सबैले हामी यहाँ भएकोलाई है पदबाट आएको
नेपाल कपडा सिलाई व्यवसायी संघ केन्द्रीय सचिव।
सम्बन्धित जस्तो धेरै बुँदा त स्थानीय सरकारसँग सम्बन्धित छ नि होइन, त्यही भएर कुन कुन निकायसँग सम्बन्धित छ त्यो निकायसँग समन्वय गरेर उहाँहरूले राखेका मागहरूलाई बढीभन्दा बढी मागहरूलाई कानुन बमोजिम कसरी सम्बोधन गर्न सकिन्छ त्यसका लागि हामीले कोसिस गर्छौँ।
सर, एउटा सर सामान्य सर, यो विगत कैयौँ वर्षदेखि उठ्दै आइरहेको छ, विद्यालय यहाँ छ, विद्यार्थी यहाँ छन्, तर त्यो कपडा खरिद भारतीय बजारमा हुन्छ र त्यसको प्रचार पनि यहाँका विभिन्न ठाउँमा, त्यो चाहे जयसवालको होस्, टन्डनको होस्, अग्रवालको होस्, जोसुकैको होस्, त्यो हामीले हेर्न पाइरहेछौँ। त्यसलाई रोकथाम गर्न त हामी यहाँबाट स्थानीय प्रशासन र स्थानीय निकायले सक्षम छौँ नि।
यस्तो छ, अब विद्यालयहरूको दर्ता, सञ्चालन, अनुमति लगायतको सबै कुराहरू स्थानीय सरकारले हेर्छ। जिल्ला प्रशासनसँग त्यस्तो प्रत्यक्ष रूपमा कानुनले विद्यालयहरूलाई नियन्त्रण गर्ने गरी व्यवस्था छैन। तर पनि हामीले योपालि उद्योग वाणिज्य सङ्घको अग्रसरतामा पनि हामीले एउटा बैठक गरेर त्यहाँ पनि सामुदायिक संस्थाहरू सबै विद्यालयहरूलाई बोलाएर, अझ मैले त त्यहाँ के प्रस्ताव गरेको थिएँ भने प्रस्ताव गरेको हो, सकेसम्म सबै विद्यालयको एउटै पोसाक बनाइदिन पाए पनि राम्रै हुन्थ्यो भनेको। त्यसलाई फेरि कतिपय तपाईँहरूकै दाजुभाइहरूले नेगेटिभ रूपमा पनि व्याख्या गरे होइन, यो हाम्रो अधिकार कुण्ठित हुन्छ, पहिचान मेटिन्छ भने। तर हाम्रो छलफल चाहिँ भएको छ। उद्योग वाणिज्यमा चाहिँ स्थानीय सरकारका प्रतिनिधिहरू अनि प्याप्सन एन्ड प्याप्सनको प्रतिनिधिहरूसहित बस्दाखेरि पनि हाम्रो छलफल भएको छ। अब हाम्रो यस्तो हुन्छ, कुनै पनि सामान कहाँबाट किन्ने भन्ने कुरो कानुन बमोजिम हुन्छ। अब कानुन बमोजिम भन्सार तिरेर कानुन बमोजिम कुनै सामान आउँछ भने त त्यसलाई हामीले रोक्न सक्ने कुरा हुँदैन, तर कानुन विपरीत चाहिँ कहीँ पनि जान सक्दैन। अब कानुन बमोजिम ल्यायो भने त अन्य देशबाट पनि ल्याउन नसक्ने भन्ने हुँदैन। तर हाम्रो कोसिस चाहिँ सकेसम्म स्थानीय बजार प्रवर्धन गर्ने गरी, स्थानीय मार्केटलाई नै टेवा पुग्ने गरी, स्थानीय व्यवसायीहरूलाई, उद्यमीहरूलाई चाहिँ प्रोत्साहन हुने गरी नै हामीले कोसिस गर्छौँ। त्यसमा चाहिँ हामी सबैको सहकार्यको आवश्यकता छ है।
Thank you sir.
नेपालगञ्जको यो जिल्ला प्रशासन कार्यालयमा सिडिओ मार्फत यो प्रदेशलाई नै जाने गरी, केन्द्रलाई नै जाने गरी हामीले यो ज्ञापन पत्र बुझाउन आएका छौँ। र हाम्रो मागहरू खास गरी के छ भने यस प्रकारका छन्। विद्यालय तथा क्याम्पस पोसाक ड्रेस सिलाउनको लागि गोप्य सम्झौता अर्थात् टेन्डरको अन्त्य हुनुपर्ने। 2, गोप्य सम्झौताको आधारमा पोसाक तयार गर्दा कपडा तथा सिलाइको गुणस्तर समेत कमी आएको कारणले उपभोक्ता ठगिनबाट जोगाउन पनि टेन्डरको अन्त्य हुनुपर्ने। विद्यालय तथा कलेजले प्रत्येक वर्ष पोसाक रङ परिवर्तन गरिरहने हुँदा पोसाक ड्रेसको नमुना सबैले देख्ने गरी सूचना पार्टीमा राख्नुपर्ने। विद्यालय तथा कलेजले पोसाक ड्रेस परिवर्तन गर्नु परेमा वार्षिक अन्तिम परीक्षा अगावै सूचना पार्टीमा अभिभावक विद्यार्थीले देख्ने गरी नमुना राख्नुपर्ने, साथै इच्छुक व्यवसायीलाई समेत जानकारी गराउनुपर्ने। शैक्षिक संस्थाहरूले व्यवसायीहरूसँग कमिसनको खेल बन्द गर्नुपर्ने, साथै आवश्यकता अनुसार सरकारी निकायबाट अनुगमनको व्यवस्था हुनुपर्ने। सम्पूर्ण सिलाइ व्यवसायीहरू नेपाल कपडा तथा सिलाई व्यवसायी सङ्घमा अनिवार्य आबद्ध भई नगरपालिकाको कार्यालयमा समेत दर्ता गर्नुपर्ने। नेपाल कपडा तथा सिलाई व्यवसायी सङ्घले कपडा सिलाइको दर रेट नगरभित्र एकरूपता ल्याउन विशेष पहल गरी उपभोक्तालाई सहयोग गर्ने। राज्यलाई कर नतिरी घुम्टे रूपमा बजारमा कपडा काँधमा लिएर व्यापार गर्दै हिँड्ने व्यवसायीलाई कारवाही गरी उपयुक्त स्थानमा मात्र व्यापार गराउन पहल गर्नुपर्ने। 9, व्यवसायीहरूले राज्यलाई सम्पूर्ण राजस्व कर तिर्दै आइरहेको अवस्थामा घर बहाल कर समेत बुझाउनु पर्ने बाध्यात्मक परिस्थिति सिर्जना गरिएको हुँदा बहाल कर तिर्न बुझाउनको लागि घर बहाल सम्झौता गर्दा सम्झौता पत्रमै घर धनीले नै तिर्नुपर्ने गरी सम्झौतामै उल्लेख गर्नुपर्ने।
नगरपालिका तथा वाडा कार्यालयहरूमा नेपाल सरकारबाट आउने सिलाइ कटाई, फेसन डिजाइन तथा हाते कढाई सम्बन्धी तालिम आउँदा अनिवार्य रूपमा नेपाल कपडा तथा सिलाइ व्यवसायी सङ्घसँग सहकार्य गरी सञ्चालन गर्नुपर्ने। सामुदायिक तथा निजी विद्यालयको विद्यार्थी पोसाकमा एकरूपता ल्याउनु पर्ने। विद्यालय क्याम्पस र विभिन्न सङ्घ संस्थाको पोसाकमा स्वदेशमा उत्पादित कपडा प्रयोग गर्नुपर्ने। स्मरण रहोस्, यो व्यवसायले सेवा मात्र नभई हजारौँ कामदारलाई रोजगारी दिनको साथै देशको आर्थिक मेरुदण्डमा समेत टेवा पुर्याउँदै आएको छ भन्ने किसिमका माग हाम्रो यो नेपाल कपडा तथा सिलाई व्यवसायी सङ्घ बाँकेको तर्फबाट हाम्रो बाँकेको अध्यक्षज्यू लगायत कार्य समिति र यहाँका व्यवसायीहरू यहाँ आउनुभएको छ। र विगत लामो समयदेखि विद्यार्थीहरूलाई, यो हजारौँ विद्यार्थीहरूलाई ड्रेस खरिदको लागि रुपैडिया सीमापारीको बजारमा पठाउने एउटा बाध्यात्मक परिस्थितिको सिर्जना गर्नुमा यहाँका विद्यालयहरू, यहाँको स्थानीय सरकार र यहाँको प्रशासनले कडाइ गर्नुपर्ने पनि हाम्रो माग रहेको छ। र यहाँ त्यस्तो किसिमको गतिविधिमा संलग्न केही हाम्रा सिलाइ पेसाकर्मीहरूलाई पनि हामीले चाहिँ कारबाहीको दायरामा ल्याउनुपर्छ भन्ने माग पनि हाम्रो रहेको छ। जस्तै हाम्रो मजदुरहरू, सिलाइ मजदुरहरू पनि यो किसिमको गतिविधिले उचित पारिश्रमिक पनि नपाउने र यहाँका व्यवसायीहरूले पनि काम नपाउने, सीमापारीको बजारबाट कारिगरहरू ल्याउने र ती कारिगरहरूबाट गुणस्तरहीन कपडाहरू तयार गरेर विद्यार्थीलाई जस्तो भए पनि हुन्छ भन्ने हिसाबले चाहिँ दिने र कमिसनको खेलमा कमिसन यहाँ यो बाँके जिल्लामा हामीले बुझेसम्म, हाम्रा व्यवसायीहरूले बुझेसम्म सबै व्यवसायीहरूबाट सुझाव सङ्कलन गर्दा हामीले के पायौँ त भन्नुहुन्छ भने लगभग बाँके जिल्लामा रहेका 95% विद्यालयहरू यो कमिसनको खेलमा चाहिँ लागेको देखिन्छ र यसको न्यूनीकरणको लागि हामीलाई चाहिँ जिल्ला प्रशासन मार्फत यहाँको स्थानीय सरकारले सहयोग गरोस् भन्ने मागका साथ हामी यहाँ कोलपुर नेपालगञ्जका व्यवसायीहरू आज यहाँ उपस्थित भएका छौँ र हामी यो कार्य अन्त्य नहुँदासम्म सङ्घर्ष गर्ने चाहिँ हाम्रो योजना रहेको छ। आजलाई म यति भन्दै हजुरहरूबाट बिदा हुन्छु। धन्यवाद।